मलाई चाहिँ कस्तो लाग्छ भने हामी कुन हिसाबले मैले I think मेरो पर्सनल आफ्नो व्यक्तिगत विचार र एक्सपिरियन्सको लागि मात्रै बोल्न सक्छु जस्तो लाग्छ। मलाई त मैले काम गर्दाखेरि मेरो कामको मूल्याङ्कन होस् जस्तो लाग्छ। जसरी तपाईँले भन्नुभयो, उनको स्वेटर भन्नुभयो, अहिले काम हेरिराख्दा मलाई यति धेरै मेसेजेसहरू आइरहेछ, काम राम्रो लाग्यो, यस्तो यस्तो भयो, मलाई यो मुभीले यतिसम्म छुयो, यस्तो एउटा जर्नीमा लग्यो भन्ने कुराहरू सुन्छु। मलाई त्यो नै ठुलो कुरा हो र एउटा कलाकारको पारिश्रमिक भनेको कुरा त्यो प्यारलली आउने कुरा नै हो। हामीले काम गर्दै जाँदा हाम्रो पारिश्रमिक पाउँछौँ, आफ्नो कामको स्तर बढ्दै जाँदा त्यो पनि बढ्छ जस्तै लाग्छ। मलाई पर्सनली चाहिँ मेरो पारिश्रमिक के कति लिन्छु, कसरी लिन्छु भन्ने कुरा चाहिँ बाहिर नआओस् है जस्तो लाग्छ। त्यो कम लिएर धेरै लिएर या कसैसँग दाजेर अगाडि आओस् जस्तो चाहिँ लाग्दैन। त्यसैले म चाहिँ खुसी नै छु यो कुरामा। जसरी हजुरले भन्नुभयो अहिलेसम्म थाहा छैन होला सायदै मान्छेहरूलाई के कति गरिरहेको छु भनेर, तर मैले एउटा टिममा आबद्ध भइसकेपछि त्यो काम गरे बापत आफूले के कति दिन सक्छु त्यही हिसाबले नै पारिश्रमिक लिने गर्छु। म खुसी नै छु भन्नुपर्छ होला त्यो कुरामा।
यसमा धेरै खालको फिलिङ्सहरू छन् मेरो चाहिँ अनेस्टली, किन एउटा लेभलसम्म काम गरिराख्दाखेरि चाहिँ साँच्चीकै कामकै चर्चा होस्, कामले नै चिन्यौँ, जुन हुन्छ नै। अब यतिकै पनि फिमेल एक्टरहरू भनेको सेकेन्डरी चोइस हुन्छ कि आजको दिनमा पनि यहाँले हेर्नुहुन्छ भने जस्तो मिरुनाले यति धेरै लोकप्रिय चलचित्रहरू बक्स अफिसमा एकदम सफल चलचित्रहरू दिइसकेको छ, तर म ठोकुवा दिएर भन्न सक्छु कि मिरुनाभन्दा अगाडि अरू कसै अर्को मेल एक्टरको चाहिँ स्केड्युल मिल्नुपर्छ अनि मिरुना सेकेन्डरी चोइस हो के। आजको दिनमा पनि त्यो मेरोमा पनि लागु हुन्छ। इनफ्याक्ट अहिले जति पनि चलचित्रहरू चाहिँ समयमा जानुपर्ने चलचित्रहरू जान सकिरहेको छैन, सबै स्केड्युलहरू जुधिरहेछ नि त। त्यो हुँदाखेरि पनि मेल एक्टरको समय अनुसार यदि हाम्रो मिल्यो भने हामीले त्यो चलचित्र गर्न पाउँछौँ, साइनै भएको चलचित्र पनि। तर यदि मिलेन भने चाहिँ एक फोन कलमा पनि तपाईँ हिरोइन चाहिँ रिप्लेस गरिदिनुहुन्छ क्या, त्यति इजिली। जुन मेरो अहिलेको एकदम रिसेन्ट धेरैवटा चलचित्रमा मैले एक्सपिरियन्स गरेको एकदम ब्याड पनि फिल हुन्छ, तर फेरि ह्याभिङ सेड that कस्तो पनि लाग्छ भने मेबी हामीले नै त्यो ठाउँ बनाउन नसकिरहेको हो कि हामी चाहिँ यति छिटो रिप्लेसेबल खालको उसमा रहेछौँ कि हिरोइन चाहिँ यति छिटो रिप्लेस हुन्छ, तर एउटा मेल एक्टर त्यति नै चलचित्रहरू सफल दिएको होला हामीले सँगसँगै लास्ट इयर, तर पनि उहाँहरूको आधारमा चाहिँ हाम्रो स्केड्युल बन्छ। सो पारिश्रमिक भनेको त हाम्रो लागि त डिग्निटीको हिसाबले त सेकेन्डरी धेरै पछिको कुरा हो कि यो चिजहरू मै पनि आज समस्या छ। जति चलचित्र सफल दिए पनि के पनि त्यसको भ्याल्यु, त्यसको कुराहरूमा भ्याल्यु नै छैन। अब भनिराख्दाखेरि कति इमोसनल कुराहरू निस्केला, बट then reality चाहिँ यही हो। सो पारिश्रमिक त हाम्रो सेकेन्डरी टाउको दुखाइ हो, डिग्निटीको लडाइँ त कति धेरै बाँकी छ अझै पनि। Thank you.
Sitaram पनि सम्बन्ध खोज्दै आएको छ र म पनि आएको छु। र चलचित्र जनै हराएको मान्छेको बारेमा अरू केही हाम्रो सीतारामजीले बोलिदिनुहुन्छ।
सम्बन्ध भन्ने बित्तिकै अहिले बाहिरबाट मलेसियाबाट आएको भन्ने त्यस्तै फिल भयो, बाहिर डर डर पनि लाग्यो, सबैजना हुनुहुन्छ भन्ने डरले पनि होला, अनि नाटक गरेको जस्तै महसुस भयो, किन भन्दा उता गेट बाहिर आउँदै हुनुहुन्छ मलेसियाबाट भन्दै। जसरी जे भने पनि सम्बन्धहरू हुन्। यो माइकलाई बोल्नलाई पनि धागोले जोडिरहेछ, यो पनि सम्बन्धै हो। जे पनि सम्बन्ध हुन्छ, सम्बन्धहरू आफ्ना हुन्छन्, अरूका हुन्छन्, सबै सम्बन्धहरू जुन सम्बन्धले हामीलाई बाँधेको हुन्छ। आज हजुरहरू पनि सम्बन्धले यहाँ आइदिनु भएको छ।
एक मिनट दाजु, हामीहरूको पनि यहाँ के हराएको छ रे?
के हरायो?
दाजु
पासाहरू जाम, आऊ आऊ आऊ।
तपाईँहरूको के हरायो? के हराएको?
धेरै चिज हराएको छ यता।
साला हामीहरूको अस्तित्व हरायो रे।
कतै मन हराएको छ, कतै हामी हराएका छौँ।
कतै मेरो भाषा हराएको छ, कतै मेरो संस्कृति हराएको छ। लौ न, कता हरायो, कता हरायो। तपाईँको के हरायो?
मेरो त सम्मान र अधिकार पनि हराएको छ। तपाईँको?
मेरो त खोइ आधी लुगै छैन।
तपाईँको के हरायो?
मेरो सपना हराएको छ।
म हराएको छु। हरायो, हरायो।
हिमाल पहाड तराई कोही छैन यहाँ पराई, हामी सब एकै मान्छे हौँ र हामी सबले बाँच्ने उत्तिकै हक र अधिकार पाउनुपर्छ। हस्त, नमस्ते।
के
जस्तो हुन्छ नि एक्टिङभित्रको पनि नेगेटिभ पोजिटिभ भन्दा बिचमा बस्ने पात्र सिने। अब एक्टिङमा चाहिँ ग्रे लाइन भन्छ, लाइन अनुसार यसो सोच्दाखेरि म आफै पनि हेरेँ, तपाईँले किन तपाईँले भनिदिनुहुन्छ नि म पनि हेर्छु क्या। अभिनय के हुँदो रहेछ भने म गर्छु, तपाईँ हेर्नुहुन्छ, ओहो विजय दाइले गजब गरिदिनु भन्नुहुन्छ नि, अनि म सोध्छु मैले गजब के गरेँ यार, मलाई थाहा हुँदैन, म त काममा अभिनय गर्ने हो नि त, हेर्ने तपाईँहरू हो जति गरे पनि। अहिले म सोच्दाखेरि म पनि बिचको एक्टिङको प्याटर्नमा ग्रे लाइन भने जस्तो बिचमा छु, यो पात्र त्यही पात्रको कथामा बग्छ नि त, अनि त्यो भएर भेटिने भएको हुनाले बिचमा हेरेर उसले तपाईँ हामी जस्तै होला, त्यही भएर हेरिरहेछ, केही न केही भेट्छ होला।
केकीजी र मिरुना चाहिँ दिदीबहिनी हो फिल्ममा।
त्यस्तो लाग्छ दिदी भनेको छ, यो सबको दिदी हो नि त, के के सबको दिदी हुनुहुन्छ यहाँ, त्यही भएर सबको दिदी भएको हुनाले त्यति लेखेको। पात्र हो एउटा प्रति एउटा के भन्छ एउटा सबैले मान्ने पात्र, आमा बुवा भनेर चाहिँ एउटा पात्र इङ्गित गरेका छौँ, त्यही भएर त्यसलाई चाहिँ तपाईँहरूले सोच्नलाई एउटा किसिमको ठाउँ छोडेको चाहिँ राष्ट्रिय दिदी हो नि त। के के दिदीलाई?
त्यसरी चिनिन त मन थिएन, बल्ल बुझ्दैछु म त्यो पीडा। दाइ नभन्नु ल भन्ने भन्नुहुन्थ्यो नि कतिजनाले, खासमा त्यसमा त्यो दिदी र दाइमा अलिअलि पीडा लुकेको हुँदो रहेछ। बट then यो चाहिँ अहिले समग्रमा सबै महिलाको चाहिँ एउटा रिप्रेजेन्टेसन, दिदी भन्ने बित्तिकै बहिनी हुँदाखेरि एउटा खालको इमोसन लिएर एउटा खालको जर्नी हुन्छ होइन, दिदी हुँदाखेरि चाहिँ उसले त्यो आफूभन्दा तलको बहिनी भाइलाई पनि आमा सरह नै हुर्काएको हुन्छ क्या। ऊभित्र पनि एउटा यस्तो खालको आमाको स्ट्रेन्थ हुन्छ, उसले कहिले पनि त्यो चिज देखाउँदैन। म आफै पनि एउटा दिदी र मेरो आफ्नो भाइ, आफ्नै भाइ छ होइन, अनि मैले त्यो फिल गर्न सक्छु। म उसलाई लिएर आमा जत्तिकै प्रोटेक्टिभ छु। मैले कहिले पनि उसलाई आजसम्म पनि मेरो आँसु देखाएको छैन, मेरो पीडाहरू कहिले पनि सेयर गरेको छैन, किनभने त्यो त्यहाँसम्म मेरो भाइ नपुगोस् जस्तो हुन्छ। सो त्यो एउटा रिप्रेजेन्टेसन चाहिँ यो क्यारेक्टर हो भनेर देखाएको हो। अब फिल्ममा अरू कसैको दिदी नभएको पनि हुनसक्छ, जेनरली दिदीहरू यस्तो हुन्छन् भन्ने खालको पनि हो।
हजुरले भने जस्तै यसको नाम किन हामीले त्यो चिजलाई फोकस नगरिकन यो चिजलाई फोकस गऱ्यौँ भन्ने कुरा चाहिँ हामीलाई जनैको थ्रुबाट सम्बन्ध भन्नु थियो। सम्बन्ध नभनिकन त उकुस मुकुसै भइसकेको थियो। त्यही भएर हरेक आमा हरेक दिदीलाई चाहिँ एकचोटि एकदम हामी सबैको लोभ चाहिँ यो फिल्म हाम्रो आमा र बुवाले बसेर टुक्रुक्कै हेरौँ अनि दङ्ग परेर छोराहरूले त गजबै काम गरेछन् भने जस्तो लाग्यो भने चाहिँ खुसी लाग्थ्यो। अनि हजुरको क्वेसन थियो किन जनैलाई अगाडि ल्याइएन, त्यो कथा पनि भन्छौँ हामी पछि, तर अहिलेको लागि चाहिँ सर्वप्रथम पोस्टरमा यो कथालाई अगाडि ल्याएको हौँ। Thank you.